यो महिनामा आन्दोलन गर्ने थियो। त्यो क्रममा मिति खोज्दाखेरि यो दिन नै उपयुक्त हुन्छ किनभने गल्ती जहाँबाट भयो त्यहीँबाट सच्याउनु पर्छ भनेर हामीले 15 गतेलाई रोजेको छौँ। त्यो 15 गते गणतन्त्र दिवस हो भन्ने जानेरै हामीले गल्ती जहाँबाट भयो त्यहीँबाट सच्याउनु सबैको लागि राम्रो हुन्छ भनेर 15 गतेलाई रोजेका हौँ।
हजुर।
जुन दिन गल्ती भयो त्यही दिनदेखि गल्ती सच्याउन सुरु गर्नुपर्छ, अर्थात् जुन दिन गल्ती भयो त्यही दिन नै गल्ती सच्याउनुपर्छ भन्ने हेतुले जेठ 15 गते गणतन्त्र दिवसकै दिन, अर्थात् गणतन्त्रको जन्म भएकै दिन, फेरि यता राजतन्त्र हटेकै दिन राजालाई फेरि गद्दीमा ल्याउने आन्दोलनको सुरु गरिएको भनेर राजेन्द्र लिङ्गदेनले भनिरहँदा यता सरकार पक्षले कतिको तयारीहरू गरिराखेको छ त यो विषयमा? अहिले योभन्दा पहिले पनि राजावादीका आन्दोलनहरू भइराखेका छन् र योभन्दा पहिले पनि हिंस्रक खाले गतिविधिहरू भए र जुन गतिविधिमा संलग्न रहेका केही व्यक्तिहरू त आजै पनि हिरासतमै छन्, जसको कमान्डर भनिएका दुर्गा प्रसाई त आजै हिरासतमा मुद्दा लडिराखेका छन्। र अब जेठ 15 गतेदेखि कस्तो होला त आन्दोलन भन्ने धेरैलाई जिज्ञासा लाग्न सक्छ। राजावादीले आह्वान गरे अनुसार चाहिँ अहिले देशैभरिका सम्पूर्ण जति राजावादीहरू छन् ती सबै काठमाडौँमा भेला भएर राजालाई राजगद्दीमा स्वाट्टै पुर्याउने खाले आन्दोलन हो भनिराखेका छन्। र यसै क्रममा धेरै चुनौतीहरू पनि छन्। पहिला पनि राजावादीहरूले राजा ल्याउनको लागि आन्दोलनहरू घोषणा नगरेका होइनन्, तर त्यहाँ उपस्थित हुने जुन राजावादीका पक्षका व्यक्तिहरू थिए ती मान्छेहरूको समर्थन यति थोरै देखिन्थ्यो, त्यसले राजा पक्कै पनि फर्काउन सक्दैन भन्ने हुन्थ्यो। तर जेठ 15 गते हेर्न बाँकी नै छ। जेठ 15 गते देशभरिका राजावादी जसले राजाले नै हाम्रो देशमा शासन गर्नुपर्छ भन्ने चाहन्छन् ती सबै व्यक्तिलाई काठमाडौँमा आएर आन्दोलनमा सहभागी हुन आह्वान गरिएको छ। र यसै क्रममा अहिले सरकार पक्षले पनि राजावादीलाई नियन्त्रणमा लिनको लागि, अर्थात् राजावादीको आन्दोलन हिंस्रक हुनबाट नियन्त्रण गर्नको लागि के कस्ता सुरक्षाका उपायहरू अपनाएको छ त? अहिले सुरक्षा शक्तिलाई एकदमै दरिलो तरिकाले जेठ 15 गतेको जस्तो हिंस्रक नहुन दिनको लागि सुरक्षा निकायलाई पनि एकदमै दह्रो तरिकाले उभ्याएको सरकार पक्षका गृहमन्त्री त्यसैगरी प्रधानमन्त्रीहरू बोलिराखेका छन्। र यता राजेन्द्र लिङ्गदेन भने केपी ओली अर्थात् देशका प्रधानमन्त्रीलाई यदि भाग्नुपर्ने अवस्था आयो भने हेलिकप्टर नै चार्टर गरिदिनु पर्ने, अर्थात् हेलिकप्टरमा भाग्न सक्ने सुविधाको प्रदान गरिदिन पनि हामी समर्थ हुन सक्छौँ, किनभने मान्छेको ज्यान सबैभन्दा ठुलो कुरा हो, बाँच्नुपर्छ र त्यसको लागि हामीले हेलिकप्टर नै प्रयोग गर्न चाहन्छन् भने त्यसको पनि सुविधा गरिदिन्छौँ भनिरहँदा यी यस्ता अभिव्यक्तिहरूले राजावादीको आन्दोलन कस्तो होला भन्ने आम मानिसमा भने धेरै कुराहरूले प्रभाव पारिराखेको छ र हेर्न आतुर पनि छन्। र यसै क्रममा राजेन्द्र लिङ्गदेनले जेठ 15 गतेलाई नै किन चुज गरेको भन्ने क्रममा चाहिँ जुन दिन गल्ती भएको थियो, अर्थात् जुन दिन गणतन्त्र आउनु गल्ती हो देशको लागि, र त्यही दिनदेखि नै यो गल्तीलाई सच्याउन सुरु गर्नुपर्छ भनेर भनिरहँदा अब यो आन्दोलन कस्तो हुन्छ र यो आन्दोलनले कस्तो रूप लिएला भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। र पछिल्लो चरणमा देशमा राजा आउने कुरा भइरहँदा देशमा राजतन्त्र कसरी अगाडि बढ्छ भन्दा पूर्व राजा ज्ञानेन्द्र शाह यदि राजगद्दीमा बस्यो भने उनी पश्चात अर्थात् उनीको जीवन कालपछि चाहिँ राजा हुन पारस शाह आउनुपर्ने हुन्छ। तर पारस शाहको गतिविधिहरू नराम्रो भएको र उनको छवि त्यति धेरै राम्रो नभएकै कारण अब हृदयेन्द्र शाह पारसका छोरा अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहका नाति उनी अहिले नेपाल आइसकेका छन् र योले पनि धेरै चर्चाहरू चुलिराखेको छ, किनभने उनी अहिले नेपाल आउन बित्तिकै राजावादीहरूको आन्दोलन पनि यही समयमा घोषणा भएको छ र त्यस क्रममा चाहिँ यदि ज्ञानेन्द्र शाह पनि राजगद्दीमा बस्न चाहेनन् र उनले पनि आफ्नो नातिलाई नै राजगद्दीमा बसाल्न चाहे भने हृदयेन्द्र शाह चाहिँ राजगद्दीमा बस्न सक्छन् र राजा हुन सक्छन् भन्ने जस्ता विभिन्न खाले टीका टिप्पणीहरू भइराखेका छन्। र जेठ 15 गतेको आन्दोलन कस्तो हुन्छ हेर्न बाँकी नै छ भन्दै आजको यो विषयवस्तुमा तपाईँ के भन्न चाहनुहुन्छ, यो आन्दोलनलाई कसरी हेर्नु भएको छ र यो आन्दोलनले कस्तो रूप लिएला भन्ने जस्तो लाग्छ, आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।